सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। आजसम्म सानवी इनर्जी लिमिटेडको रिजर्भ फरेन इम्प्लोइमेन्टमा 55,056 जनाले अप्लाई गरिसक्नुभएको छ। त्यस्तै गरी सानवी इनर्जी लिमिटेडकै रिजर्भ प्रोजेक्ट एफेक्टेड एरियामा 1732 जना, त्यस्तै गरी ट्रेड टावर लिमिटेडमा 52,163 जनाले अप्लाई गरिसक्नु भएको छ। अब हामी नेप्सेको समरीमा जाउँ। नेप्से आज 8.14 अङ्कले घटेर 0.30%ले घटेर 2623.83 अङ्कमा आइपुगेको छ। त्यस्तै गरी नेप्सेमा आज 107वटा कम्पनी बढेको छ भने 136वटा कम्पनी घटेको छ भने एउटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा समाजको 10%ले बढेको छ, एनएमआइसी 10%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ, डब्लुएनएलबी 8.77%ले बढेको छ, एसपिडिएल 8.36%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा बिडिसी 10%ले घटेको छ, सिआरबिएल 5.76%ले घटेको छ, टिआरएच 3.77%ले घटेको छ, एलएलबिएस 3.38%ले घटेको छ, एसएपिडिबिएल 3.055%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा राधी, एनजिपिएल, एसएचपिसी, एएचपिसी, एचबिपिएल रहेको छ। त्यस्तै गरी टप 5 टप भोल्युममा एचआइडिसिएलपी, एएचपिसी, एनजिपिएल, युपिसिएल र राधी रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, एएचपिसी, एसएचपिसी, युपिसिएल र एसपिडिएल रहेको छ। त्यस्तै गरी नेप्सेको आज मार्केट समरीमा आज टोटल टर्नओभर चाहिँ 9 अर्ब 37 करोड 41,22,655.90 रहेको छ भने टोटल ट्रेडेड सेयरमा 2,46,41,261 रहेको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 79,777, टोटल स्क्रिप ट्रेडेडमा 314 भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिज आजसम्म 43 खर्ब 62 अर्ब 85 करोड 78 लाख 55,245.19 रहेको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन आजसम्म 14 खर्ब 52 अर्ब 15 करोड 42,65,480 रहेको छ। अब हामी नेप्सेलाई चार्ट मार्फत हेरौँ। चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डमा रहेर क्लोजिङ भएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पीभन्दा पनि तल बजारले क्लोजिङ दिएको छ र सपोर्ट वानतिर अगाडि बढिरहेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी एमए मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि आज बजारले 200को एमए भन्दा पनि तल क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि सारले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले नै बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ र सुपर ट्रेन्ड फ्ल्याटबाट नै फेरि तल झर्न सुरु गरेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ र रेडले ग्रिनलाई क्रस गर्न खोजेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि यसले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बजारले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ र हिस्टोग्राम पनि जिरोभन्दा तल लामो लामो बिस्तारै लामो लामो बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 37.82मा रहेको देख्न सकिन्छ भने एमएफआई 32.43मा रहेको देख्न सकिन्छ। त्यस्तै गरी स्टोक ओभरसोल्ड जोनमा गएको देख्न सकिन्छ। स्टोक आज 5.56 र 0.95मा रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै नेप्से नाउबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।